हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो प्रेम स्टोरीमा स्वागत छ। विशेष गरी तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अहिलेको सेकेन्ड अपडेट चाहिँ के छ भन्दाखेरि अब अस्ति एचएलएहरू सबै भेटाइसक्यो। अब नेक्स्ट स्टेप चाहिँ हाम्रो अब लिगल प्रोसेसहरू चलिरहेको छ। सो लिगलको लागि चाहिँ अलिक टाइम लागिरहेको छ, किनभने हामीले अर्को हस्पिटलमा चाहिँ लिगलहरू सबै गरिसकेको थियौँ। तर त्यहाँबाट फेरि अब तपाईँहरूले अस्ति मैले भिडियोमा दिइसकेको छु, त्यहाँ चाहिँ अब सेकेन्ड ट्रान्सप्लान्ट खासै नगरेको भएको कारणले गर्दाखेरि हामीले राम्रो डक्टर चुज गर्नुभयो। सो राम्रो डक्टर चुज गर्नुपर्दाखेरि चाहिँ तपाईँको अहिले नयाँ अर्को हस्पिटलमा हामी सरेका छौँ। अनि डक्टर चाहिँ one of the best doctor हुनुहुन्छ नेपालको चाहिँ, नेपालमा सबैभन्दा राम्रो डक्टर नै भयो ट्रान्सप्लान्टको लागि। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ खासै ट्रान्सप्लान्टहरू भर्खर सुरु भएर रहेछ। त्यो भएको कारणले गर्दा अब जतिजनाले यो सरकारी प्रक्रियाहरू गरिरहनु भएको छ त्यसको पनि उहाँहरू नयाँ नयाँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि अलिक गाह्रो गाह्रो नै भइरहेको छ। सो हामीले चाहिने पेपरहरू जति सबै अब पेपरहरू दिन सक्यौँ, कहिले के पुगेन कहिले के पुगेन हरेक कुराहरू अब सबै पेपरहरू चाहिँ हामीले दिइसक्यौँ। हेरौँ अब राम्रै भएर आउँछ भन्ने चाहिँ आशामा बसिरहेको छौँ। सो अब भेरिफिकेसनको लागि उहाँहरूले पठाइसक्नु भयो होला। अनि त्यसको अलावा फेरि हामीले अब फाइनेन्सियलीहरू एकदमै धेरै रेडी गर्नुपर्ने हुन्छ। फाइनेन्सियल चाहिँ एकदमै महँगो छ त्यहाँ चाहिँ, एकदमै महँगो छ, जति हामीले सोचेको भन्दा धेरै महँगो छ त्यो हस्पिटलमा चाहिँ। हामीले अब मेरो पनि अब सेकेन्ड अपरेसन र उसको पनि सेकेन्ड अपरेसन भएको कारणले गर्दाखेरि हामीले डक्टर चाहिँ एकदमै राम्रो चुज गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति अब महँगो पर्नु गयो, किनभने अब हेल्थ जस्तो कुरा होइन अलिक गाह्रो छ। सो हामीले फाइनेन्सियलीहरू पनि अब यताउता जुटाउने कोसिस गरिरहेको छौँ। अनि म आफै दिने भएको कारणले गर्दाखेरि अब सबै कुरा रेडी गर्नु पऱ्यो। त्योभन्दा पहिला अपरेसन गर्नुभन्दा पहिला अपरेसन गरिसकेपछि अब तपाईँको म केही समयसम्म चाहिँ अब कामहरू गर्नु सक्दिनँ। सो त्यो समयको लागि त्यो सबै कुराको लागि चाहिँ हामीले पहिल्यै सबै रेडी गर्नुपर्ने हुन्छ। र अरू कति कुराहरू अब तपाईँहरूलाई छ भने तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ हस्पिटलको बारेमा, डक्टरको बारेमा, अब लिगल प्रोसेसहरू तपाईँहरूलाई भोलिको दिनमा भिडियोको आवश्यक पर्छ। त्यसको कारणले गर्दा तपाईँहरूले सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला। त्यसले चाहिँ मलाई एकदमै सपोर्ट र आशा। जति पनि प्रोसेसहरू भइरहेको छ अब एकदमै राम्रो भइरहेछ, तर स्लो चाहिँ स्लो भइरहेछ। सो अब सबै गडको प्लान हो, गडको हातमा राखेको छु। अनि फाइनेन्सियलीदेखि लिएर सबै कुरा गाह्रो छ। सो प्लिज तपाईँहरूले सब्सक्राइब सेयर गर्नु होला यो भिडियोलाई। र आउने दिनमा म हरेक अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछु। र आउने दिनको अब ट्रान्सप्लान्टदेखि लिएर कुन हस्पिटल कति खर्चहरू हुनेदेखि लिएर म त्यो अब एचएलएको बारेमा अनि तपाईँको अब अर्को एचएलए कतिवटा कुन कुन गर्ने के गर्ने भन्ने कुराहरू त्यो सबै कुरा म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। अब नेक्स्ट हाम्रो एचएलएको बारेमा कुरा भएकै छैन, पहिला लिगल भएपछि मात्रै एचएलएको बारेमा कुरा हुन्छ। एचएलए चाहिँ हामीले भेटिसकेको छौँ। सो अब एचएलए दुईजनाको मेरो गराउँछ कि गराउँदैन होइन, लिने मान्छेको चाहिँ अब किडनी दिने मान्छेको चाहिँ। सो त्यो कुराहरू म तपाईँलाई अपडेट गर्नेछु। र त्यो नगराउँदाखेरि र गराउँदामा कति फाइनेन्सियलीको पैसाको कति फरक पर्दो रहेछ, कति महँगो पर्छ, अनि अहिले अब नेपालमा छ छैन, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियो अरू लिगल पछिको तपाईँहरूलाई लिगल भइसकेपछि म तपाईँहरूलाई फेरि त्यसपछिको त्यो सेकेन्ड पेजमा चाहिँ म तपाईँहरूलाई फेरि अपडेट गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरू मसँग जोडिनु होला।